आइभीएफ गर्न सोचिराख्नु भएको छ भनेपछि चाहिँ धेरै दम्पतिहरूको कन्फ्युजनलाई चाहिँ क्लियर गर्नको लागि चाहिँ यो एउटा सानो भिडियो क्लिप। आइभीएफको एड्सहरू आइराखेको बेलामा चाहिँ धेरैजनालाई चाहिँ त्यो एड्सप्रति चाहिँ उहाँहरूले के गर्नुहुन्छ भने चाहिँ ओहो, आइभीएफ त एकदम थोरै पैसामा पो हुँदो रहेछ, हामीले अर्को सेन्टरमा गराएको बेलामा चाहिँ हामीसँग चाहिँ के पैसा बढी लिएको हो र भनेर पनि धेरै बिरामीहरूले चाहिँ कहिले कहिले क्रस क्वेसन गर्नुहुन्छ। यहाँहरूको क्रस क्वेसन चाहिँ हामीले सोसियल मिडियामै किन जवाब दिन गइराखेको छु भने चाहिँ आइभीएफ गर्ने बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ धेरै कुराहरूको ज्ञान हुनपर्छ। आइभीएफ भित्रको कुरा गरौँ है। इन्जेक्सन सबभन्दा इम्पोर्टेन्ट, हाम्रो शरीरमा अन्डा बनाउने जुन इन्जेक्सन हामीले लगाइन्छ त्यो कुरामा चाहिँ हामीले एकदम स्पष्ट हुन पर्यो कि हामीले के कस्तो डोज लगाइरहेको छ। यो इन्जेक्सन्सहरू चाहिँ डिफ्रेन्ट थरीको इन्जेक्सन्स र डिफ्रेन्ट कम्पनीजहरूको आउँछ र यसमा पनि हामीले थोरै इन्जेक्सन लगाएर एकदम लो डोज थोरै अन्डा बनाएर त्यहाँबाट भ्रूण त्यो थोरै बनाएर आइभीएफ गरे पनि चाहिँ यस पक्कै पनि थोरै पैसाबाट पनि आइभीएफ गर्न सकिन्छ। तर तपाईँको बेटर आउटकमको लागि चाहिँ यो के सही तरिका हो र भनेर सोच्दाखेरि चाहिँ as an IVF specialist I would absolutely say no। किन भनेको चाहिँ अब विदेशतिरको कुरा पनि कम्पेयर गरौँ है। आजको मितिमा आइभीएफ धेरै सक्सेस गराउनको लागि चाहिँ धेरै देशहरूमा, जस्तो म भर्खरै जापान गएर आएको, त्यहाँ चाहिँ डेल्टा फोलिट्रोपिन भनेको इन्जेक्सनको पनि प्रयोग गरिसकेको छ। हाम्रोमा अल्फा पनि आएको छैन, हाम्रो नेपालमा अल्फा पनि आएको छैन, तर विदेशमा चाहिँ डेल्टा पनि पुगिसकेको छ। तर हामीसँग एभाइलेबल भएको कुराबाट नै कुरा गरौँ नि हामीसँग पनि डिफ्रेन्ट कम्पनीजहरूको इन्जेक्सन्सहरू एभाइलेबल हुन्छ र यो भित्र कम्पोजिसन हुने भने पनि डिफ्रेन्ट तरिकाको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँको आइभीएफ सायद मेरो ठाउँमा चाहिँ more than 50% of my cases are IVF failure भएको केसेसहरू आउनुहुन्छ। सो यस्तो केसेसहरूमा चाहिँ हामीले के गर्छौँ भने चाहिँ डिफ्रेन्ट प्रोटोकल्स अफ मेडिसिन हामीले पहिलाको सेन्टरमा के चलायो के गर्यो भने थाहा नभए पनि हामीले चाहिँ के गर्छौँ भने चाहिँ उहाँको best medicine available in Nepal त्यो मेडिसिन हामीले चलाएर र त्यहाँबाट पनि हामीले अन्डा कसरी बनाउने र पहिला उहाँको डे 3 को भ्रूण ट्रान्सफर भएको छ भने चाहिँ यसमा पनि हामीले डे 5मा जान सकिन्छ र डे 5मा पनि हामीले अझै पनि राम्रो गर्नको लागि चाहिँ एम्ब्रायो ग्लु पनि यी हामीले एड गरिन्छ। यदि तपाईँको बारम्बार आइभीएफ फेल भएर तपाईँको सक्सेस भइराखेको छैन भने चाहिँ don't forget to ask your doctor कि तपाईँको कुन प्रोटोकल चलाउन गइराखेको छ, कुन खाले इन्जेक्सन चलाउन गइराखेको छ र कति डोजमा चलाउन गइराखेको छ, तपाईँको एक्सपेक्टेड अन्डा कति छ, तपाईँको एक्सपेक्टेड अन्डाबाट चाहिँ भ्रूण कति बन्ने चान्सेस छ र कुन डेको भ्रूण ट्रान्सफर गर्न गइराखेको छ र त्यो भ्रूण ट्रान्सफर गर्दाखेरि चाहिँ तपाईँको पहिलाको फेलियर धेरै भएको भएर चाहिँ एम्ब्रायो ग्लु पनि युज गर्ने हो कि होइन भनेर चाहिँ सोध्न चाहिँ नबिर्सिने होला। धन्यवाद।